सम्मान गर्ने पार्टी हो। यस अर्थमा श्रम र मेहनत गर्ने मानिसहरूको जबसम्म हामीले सम्मान गर्न सक्दैनौँ भने हाम्रो खेतहरू बाँझिन्छ, हाम्रो जमिनहरू बाँझिन्छ, हाम्रो उत्पादनहरू घटेर जान्छ र हामीले विदेशी दाल चामल सम्पूर्ण कुरो आयात गरेर खानुपर्ने अवस्था छ। हाम्रो देशमा विदेशमा कमाएको रिमिटान्स देशभित्र आएर ती रिमिटान्सले तपाईँको अर्काको देशबाट हाम्रो जति पनि खानेकुराहरू किनेर हामी खानुपर्ने बाध्यता र हाम्रो उत्पादनहरू घटेको, ह्रास भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले श्रम र संस्कृति र प्रविधिसँग जोडेर उत्पादनलाई पनि हामी बढाउन चाहन्छौँ र हाम्रो उत्पादनहरूलाई हाम्रो आफ्नै स्वावलम्बी बनाउन चाहन्छौँ हाम्रो उत्पादनहरूलाई। र स्वावलम्बी भए सँगसँगै हाम्रो उत्पादन बढाएर श्रमको सम्मान गरेर हरेक व्यक्तिलाई, हरेक तबकालाई तपाईँको श्रम गर्ने आदत गराएर, बानी गराएर, खेती किसानी गरेर आफ्नो दिमागले भ्याएको तपाईँको टेक्नोलोजी होस्, प्रविधि होस्, इनोभेसनको क्षेत्र होस्, सम्पूर्ण क्षेत्रमा हामी परिवर्तन गरेर हाम्रो उत्पादनहरू विदेशमा बेच्न चाहन्छौँ र विदेशको पैसा भित्राउन चाहन्छौँ। त्यसैले हामी एउटा श्रम र संस्कृति र प्रविधिको सबैभन्दा अर्गानिक नीति र सिद्धान्त लिएको हाम्रो श्रम सस्कृति पार्टि हो भनेर यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु। अर्को कुरा, हाम्रो पार्टी किन फरक छ भन्दाखेरि पुरानो पार्टीहरूले काङ्ग्रेसको सरकार बनायो, एमालेको सरकार बनायो, अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले घन्टीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउँछौँ भन्दै जाने कुदिराख्नु भएको होला। अन्य दलहरूले पनि त्यही पार्टीको सरकार बनाउँछु भनेर कुदिराख्नु भएको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, श्रम सस्कृति पार्टीले हाम्रो पार्टीको सरकार बनाउँदैनौँ, हामीले हाम्रो देशको सरकार बनाउँछौँ, हाम्रो देशको नागरिकको सरकार बनाउँछौँ। श्रम सस्कृति पार्टीको सरकार हुने छैन। अरू पुराना पार्टीहरूले जस्तो काङ्ग्रेसको सरकार, एमालेको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउँदैनौँ। हामीले श्रम संस्कृतिको पार्टी बनाउँछौँ, यो देशको नागरिकको पार्टी बनाउँछौँ। जुन पार्टीको तपाईँको नेताहरूले तपाईँहरूले जिताएर पठाउनु भयो भने तपाईँको घर दैलोमा आएर तपाईँको समस्यासँग जुझ्ने, तपाईँ सँगसँगै काम गर्ने संस्कृतिको हामी जग बसाल्न चाहन्छौँ। अहिले भएका जति राजनैतिक व्यथितिहरू भए, तपाईँको राजनीतिका नेताहरू जितेर गए, जितेर गइसकेपछि तपाईँहरूको घरमा फर्केर नआउने, तपाईँको समस्या नबुझ्ने, चिल्ला चिल्ला गाडीमा कुद्ने, चिल्ला चिल्ला तपाईँको चाहिँ मान्छेहरूसँग सङ्गत गर्ने, ठुल्ठुला तपाईँको व्यापारी दलाली भ्रष्टाचारीहरूसँग संलग्न गरेर देशलाई लुट्ने धन्दाहरू चलाउने। तर यसको पनि हामी, यस्ता व्यथितिहरूको पनि हामी संस्कृतिमा बदलेर यसलाई निमटन्न पारेर यो देशबाट लखेटेर सुशासन, समृद्धि र जनताको सरकार बनाएर तपाईँहरूलाई हरेक ठाउँमा कसम खाएर यो देशको विकास गर्नको लागि हाम्रो सरकार काफी हुनेछ। हाम्रो जितेर जाने जति पनि तपाईँहरूले जिताएर पठाउनु भएको नेता अरू जस्ता चिल्लाकारीमा गरेर हाई हाई गर्दै हिँड्ने हुँदैनन्। तपाईँसँग आएर तपाईँको खेत जोत्छन्, बारी जोत्छन्, तपाईँको समस्यासँग लड्छन्, तपाईँको स्वास्थ्यलाई बुझ्छन्, तपाईँको शिक्षालाई बुझ्छन्, तपाईँको अवस्थालाई बुझ्छन्। त्यस कारणले गर्दा अरू पार्टीभन्दा फरक छ। अर्को कुरा म के भन्न चाहन्छु भने श्रम सस्कृति पार्टि भनेको कसरी फरक छ, हामी शिक्षामा पनि परिवर्तन गर्न चाहन्छौँ। शैक्षिक क्षेत्रको परिवर्तन भनेको के हो? शैक्षिक क्षेत्रको परिवर्तन भनेको हाम्रो सिद्धान्त भनेको आजसम्मको पढाइ र लेखाइ नेपालको डिग्री पास गरेको मान्छेले भात पकाउन जान्दैन यो देशमा। डिग्री पास गरेको सर्टिफिकेट लिएर कोरिया र जापानी भाषाको वर्णमाला पढ्नुपर्ने अवस्था छ। अहिलेको परिस्थितिमा अहिले जति पनि सरकारहरू बनिए यही अवस्था बनायो। डिग्री पढे पास गरेको छ, मास्टर पास गरेको छ, तर फेरि कोरिया र जापानको वर्णमाला क ख पढ्नुपर्ने स्थिति अहिलेसम्म बनायो। त्यस कारणले हामीले हाम्रो शिक्षा नीति पनि परिवर्तन गर्न चाहन्छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी जेन्जीहरूले जब शिक्षा लिन्छन्, जब पढ्छन् भने उहाँहरूलाई व्यावहारिक शिक्षा जब नेपालमै गरी खान सक्ने प्रविधिको क्षेत्र, विकासको क्षेत्र, स्वास्थ्य शिक्षाको क्षेत्र, कुनै पनि क्षेत्रमा नेपालमै युज गर्न लाग्ने शिक्षा हामी ल्याउन चाहन्छौँ। हामी यहीमा फरक छौँ। किन भन्दाखेरि यो नेपालमा तपाईँको हाम्रो नीतिमा के छ भने 3 दिन पढाइ र हामीले बाँकी दिनमा हामीले पढेको कुरालाई प्र्याक्टिकलमा हामी ल्याउन चाहन्छौँ। जबसम्म हामीले थ्योरिकल मात्रै पढ्यौँ भने, जब प्र्याक्टिकलमा गऱ्यौँ भने शिक्षाको कुनै अर्थ हुँदैन। भाषणमा मात्रै तपाईँको सीमित हुन्छ, मुखमा मात्रै सीमित हुन्छ, व्यवहारमा सीमित हुँदैन। त्यसकारण हामीहरूले 3 दिन पढाएर पढेको कुरालाई व्यवहारमा प्र्याक्टिकली रूपमा गराएर व्यवहारिक शिक्षामा परिवर्तन गर्न चाहन्छौँ। अब तपाईँहरूलाई लाग्ला 3 दिन पढाएर पुग्छ, पुग्छ। आज विश्वमा विशेषज्ञहरू जन्मेको छ, एक्सपर्टिजमहरू जन्मिएको छ। किन भन्दाखेरि एउटा विषय पढ्छ, त्यो विषयको पोख्त र तपाईँको त्यो विषयमा विज्ञ हुन्छ, त्यसले विकास गर्छ। जबसम्म तपाईँको त्यसलाई प्र्याक्टिकल रूपमा गर्न जान्दैन, मुखमा मात्रै बोलेर हुँदैन। त्यस कारणले हामीले शिक्षालाई पनि श्रममा बदल्न सक्ने हाम्रो हैसियत छ। त्यसै गरेर तपाईँको हाम्रो शिक्षा क्षेत्रको परिवर्तनलाई पनि हामी ठुलो रूपमा लिन सक्छौँ। डिग्री पास गरेकोलाई कोरिया र जापान क ख पढ्ने बनाउँदैनौँ, डिग्री पास गरेकोलाई साँच्चीकै डिग्रीको अनुभूति गराउँछौँ। यो पनि हाम्रो फरक हो। अर्को कुरा के छ भन्दाखेरि हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा आवाजहरू उठाउँदै आएकै हौँ, तर सम्पूर्णले तपाईँहरूलाई नेताहरूले भ्रष्टाचारको सखा पार्छौँ, निर्मूल पार्छौँ भनेर आश्वासन दिएको छ। यसमा तपाईँहरू कहिले पनि नझुक्किनु होला। हिजो पनि आश्वासन दियो, दसौँ तिसौँ वर्ष आश्वासन दियो, कारवाही भएन, मुखले मात्रै गर्यो, कारवाही भएन। हामीले कारवाही पनि यति कारवाही गर्छौँ कि भ्रष्टाचारीहरूलाई भोलिबाट भ्रष्टाचारको भए पनि मुखमा नआउने गरी तपाईँको कारवाही गर्ने हाम्रो लक्ष्य र नीति छ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीहरूभन्दा फरक छ। अर्को फरक के छ भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीले आन्दोलन गर्छ, न्यायिक स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय अखण्डताको लागि सधैँ आवाज उठाउँछ। यो देशको देशभक्ति नाराहरू सधैँ गुन्जाउँछ। कतिपयले हर्क साम्पाङ धेरै बोलो धेरै बोलो भन्ने भनाइहरू छ। धेरै बोल्नु अर्थ छ। हामीले राम्रा मान्छेहरूलाई कहिले पनि उहाँहरूको बारेमा बोलेका छैनौँ, राम्रा छ भन्छौँ, नराम्रालाई नराम्रा भन्नुपर्छ, राम्रालाई राम्रा भन्ने संस्कार बसाउनुपर्छ, भ्रष्टाचारलाई भ्रष्टाचार भन्ने सक्नुपर्छ, देशद्रोहीलाई देशद्रोही भन्ने सक्नुपर्छ, राम्रालाई राम्रा भन्नु सक्नुपर्छ। यसको पनि हामी संस्कृति नेपालमा हाम्रो देशमा बसाउन चाहन्छौँ। आज यो नभएको कारणले तपाईँको यो देशमा यो भ्रष्टाचार मौलायो, देश विषम के अरे परिस्थितिमा पुग्यो। त्यसैले गर्दा पनि हामी फरक छौँ। अर्को कुरो के छ भन्दा हामीले अरू जस्तो तपाईँको चाहिँ सिंहदरबार राष्ट्रिय सम्पत्तिको क्षति गर्ने हाम्रो उद्देश्य होइन, सर्वोच्च अदालत जस्तो राष्ट्रको सम्पत्तिलाई ध्वस्त पार्ने उद्देश्य होइन, संसद भवनलाई पनि हामीले ध्वस्त पार्ने उद्देश्य होइन। त्यो सम्पूर्ण राष्ट्रिय सम्पत्ति हो। तपाईँको मेहनतले कमाएको, परिश्रमले कमाएको पैसाले बनाएको सम्पत्ति हो। तपाईँले तिरेको राजस्वले बनाएको सम्पत्तिलाई ध्वस्त पार्नेहरूको विरुद्धमा हामी लडिरहेका हौँ। हामीले तपाईँको आन्दोलन गर, अदालत चलाऊ, तपाईँको गर चाहिँ तपाईँको सम्पूर्ण राष्ट्रिय सम्पत्तिहरू ध्वस्त पार भन्दै पढ्दै गरेका विद्यार्थीहरूलाई अग्रपङ्क्तिमा पठाएर उहाँहरूको ज्यान लिने, उहाँहरूलाई मार्न, तपाईँको ज्यानसम्म जाने गरी आन्दोलन गराउनेहरूको पनि हामी विपक्षमा हो। किन भन्दा आन्दोलन गराउने एउटा सीमा छ, अन्तर्राष्ट्रिय कानुन होस् या मानव अधिकारको क्षेत्रको एउटा कानुन होस्, त्यसमा छ। कसैले पनि तपाईँको अगाडि बढाएर मान्छे मारेर रगतको खोला बगिरहँदाखेरि कोठाभित्र लुकेर तपाईँको चाहिँ एक डेढ महिनासम्म राष्ट्रको सम्पत्तिहरू ध्वस्त भएर चलिरहेको समयमा एउटा बारुण यन्त्र र एम्बुलेन्सहरू पनि तपाईँको अथवा चाहिँ दमकलहरू पनि नपठाइकन रुमभित्र लुकेर बसेर अर्कालाई प्रधानमन्त्री सिफारिस गरेर यो देश बन्दैन। मित्रहरू, यो देश बनाउनु छ भने यो देशलाई परेको बेला तपाईँले गोली थाप्न अगाडि आउनुपर्छ, तर गोली खानेहरूको लागि एउटा श्रद्धाञ्जली पनि दिन नसक्ने नेताहरू प्रधानमन्त्रीको ताबेदारी हुन गइरहेको छ। यो लज्जास्पद हो। त्यसो भएको कारणले हाम्रो श्रम संस्कृति पार्टीले यस्ता किसिमका राष्ट्रिय सम्पत्ति ध्वस्त गर्नेहरूलाई पनि तपाईँको यो सानो साना विद्यार्थीदेखि नाबालकहरूलाई समेत गोली हानेर ठोक्नेलाई पनि, दुवै पक्षलाई कारवाही गर्नुको लागि पनि यो तपाईँको नेपाली जनताको सरकार चाहिन्छ। अदालत न्यायालयहरू पनि यो देशमा छ, तर हुने खाने धनी पहुँचवालाहरूको अदालत र न्याय हुँदो रहेछ, गरिब जनता र तपाईँहरू जस्ताको अदालतहरू पनि नहुँदो रहेछ। त्यस कारणले अदालतलाई पनि समान अधिकार सम्पूर्णलाई दिलाउनको लागि नै श्रम सस्कृति पार्टी उभिएको हो। तपाईँहरूले भन्नुहोला श्रम सस्कृति पार्टि धेरै ठाउँमा आज मत माग्ने जाँदाखेरि तपाईँहरूको को छ र के छ र? एक एक श्रम सस्कृति पार्टीभित्र विद्वान र विज्ञहरू छ। यो देशलाई हाँक्न सक्ने, निहालेर कति हजारौँ वर्षदेखि निहालेर इतिहास पढेर आउने मान्छेहरू श्रम सस्कृति पार्टीभित्र छौँ। त्यसैले गर्दा तपाईँहरूलाई हामी एउटा बाचा के गर्न चाहन्छौँ भने श्रम सस्कृति पार्टीले समानता दिन्छ, सम्पूर्णलाई समान व्यवहार गरोस्। आज चिल्ला गाडी कुदाउनेहरूलाई नमस्कार गर्नुपर्ने, तर एउटा परिश्रम र बेल्चा कृषक काम गर्नेहरूलाई चाहिँ हेला गर्नुपर्ने, यस्तालाई पनि हामी यसको विरुद्धमा पनि हामी बोलेर सम्पूर्णलाई तपाईँको एउटै सम्मानका पूर्वक बाँच्नुपर्ने अधिकारहरू हामी सिर्जना गर्छौँ। त त यस्तो खेती किसानी गर्ने, त त के अरे यस्तो भन्ने, त उहाँ चाहिँ ठुलो मान्छे, पैसावाला मान्छे, यस्तो दूरीलाई पनि हामीले भत्काउन चाहन्छौँ। मानवता एउटै हो, नेपाली एउटै हो, यहाँ जात पनि होइन, धर्म पनि होइन, यहाँ तपाईँको कुनै किसिमको चाहिँ ठुला पनि होइन, धनी पनि होइन, गरिब पनि होइन, सम्पूर्ण नेपालीबाट शिर ठाडो पारेर बाँच्ने आधारहरू हामी खडा गर्दैछौँ। यो देशमा विदेशीबाट चलिएको हतियारहरू जसरी युक्रेन आज ध्वस्त ध्वस्त भएर गए, सिद्धिए। युक्रेनमा एउटा कलाकारलाई जेलेन्स्की, भ्लादिमिर जेलेन्स्की भन्ने कलाकारलाई पश्चिमा राष्ट्रहरूले चाहिँ आफ्नो दूत बनाएर राष्ट्रपति युक्रेनलाई बनायो र बनाइसकेपछि उहाँहरूले तपाईँको पश्चिमा र पश्चिमा राष्ट्रहरूको चाहिँ नीति र सिद्धान्त कायम गर्न लगाएर छिमेकी देश रसियालाई चिड्याउन पुर्यायो, त्यो हैसियत पुर्यायो। जब चिड्याउँदै जाँदा छिमेकी शक्तिशाली मुलुकले आफ्नै छेउमा शत्रुहरू भित्राउने जेलेन्स्कीलाई सम्झाउँदाखेरि नमान्दाखेरि आज युक्रेनको हालत के अवस्थामा पुग्यो। त्यस्तै तपाईँको नेपालमा पनि एजेन्टहरू जन्माइसकेका छन्, त्यस्ता जेलेन्स्कीहरू लुसिफरहरू जन्माइसकेका छन्। तपाईँ हामीले चिन्न सकेनौँ भने, अझै पनि गलत भोट दिनुभयो भने तपाईँको एउटा भोट सही ठाउँमा लगाउनु पर्ने हुन्छ। किनभने नेपालमा जेलेन्स्कीहरू चलेर, तपाईँको दलालीहरू चलेर, विदेशी तपाईँको चाहिँ दलालहरू चलेर यो देशलाई रणभूमि नबनाउनुहोस्। भोलि तपाईँको यस्तै अवस्था हो भने हेर्दै जानुहोस्। इतिहासमा आजसम्म नेपाली के अरे भूमिमा अमेरिकन आर्मीहरूले पनि तपाईँको परेड खेलेको मैले इतिहास देखेको थिइनँ र मेरो आँखाले देखेको थिइनँ। र चाइना फुटाउ अभियानको टिओबीहरू पनि तपाईँको चाहिँ यहाँ चलेको, त्यत्रो साह्रो चलेको देखेको थिइनँ। तर आज धेरै प्रशस्त मात्रामा चलिरहेको छ। यसको मतलब हो हाम्रो देशलाई खतरामा पुर्याउँदैछ। हेलो हेलो बन्द चाहन्छु। हामीले यहाँहरूलाई आफ्नो कुरा राख्दा राख्दै, हाम्रो श्रम सस्कृति पार्टीको धारणा राख्दा राख्दै भेटी सिद्धिन गयो, पूर्णता दिन मैले सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु। तर यहाँहरू नेपाली जनताले साँच्चीकै अर्थमा परिवर्तन चाहनुहुन्छ भने एक मात्रै परिवर्तनकारी एकदम तपाईँको भुइँ मान्छेहरूको, अर्ग्यानिक तपाईँको मान्छेहरूको, श्रम गर्ने मान्छेहरूको पार्टी श्रम सस्कृति पार्टि हो। यसलाई तपाईँले भोट दिनुभयो भने, यो अञ्जुलीको माटोमा भोट दिनुभयो भने कहिले पनि तपाईँलाई पाप लाग्ने छैन। तपाईँले सम्झिनुहोस्, यो राष्ट्रको लागि मैले भोट गरेँ भनेर ढुक्क हुनुहोस्। तपाईँको यस पार्टीमा कसम खाएर हिँडेको छ, यस पार्टीको कुनै पनि नेता हाम्रो पार्टीमा हुँदैन। सिनियर श्रमदाताहरू हुन्छ, अगुवा श्रमदाताहरू हुन्छ। कसैले जितेर गए पनि भ्रष्टाचार गर्यो भने हाम्रो पार्टीको नीति भनेको हाम्रो पार्टीले एकदम तरिकाले ठुलो रूपमा कारबाही गर्छ र यो देशमा भ्रष्टाचारको अन्त्य गर्छ र समृद्धिको विकास र समृद्धिको एउटा देशलाई सुशासनको तपाईँको अगाडि बढाउँछ। त्यसै गरेर तपाईँको यो देशलाई विदेशीको हातबाट, विदेशीको पन्जामा, विदेशीको सल्लाहमा चल्ने खालको स्थितिबाट फुत्काएर नेपालीले चलाउने खालको एउटा अवस्था बनाउँछ। आज तपाईँको हाम्रो घर, हाम्रो देश, तपाईँको घरलाई अर्को छिमेकीको घरले नचलाओस्, हाम्रो देशलाई पनि अर्को छिमेकीको देशले नचलाओस्। हामी स्वाधीन भएर नेपाली भएर बाँच्न चाहन्छौँ। आज यो देशमा अर्कैले प्रधानमन्त्री बनाइदिने, प्रधानमन्त्रीको कुर्सीहरू साटिने, प्रधानमन्त्रीको कुर्सी विदेशीलाई बेच्ने, यस्ता खालका भएको हुनाले यो देशमा हामी जनता जहिले पनि गरिब भयौँ, नेताहरू धनी भए, किनभने कुर्सी बेचे देश बेचे। हाम्रो श्रम संस्कृतिको पार्टीले जहिले पनि राष्ट्रलाई उच्च ठाउँमा राखेर, राष्ट्रियतालाई उच्च ठाउँमा राखेर नेपाली जनताको सिरोपर र नेपाली जनतालाई जहिले पनि साथ लिएर नेपाली जनताको अधिकारलाई सुनिश्चित गराउँछ। अर्काको घरले हाम्रो घर चलाउन दिँदैनौँ, अर्काको देशले हाम्रो देश चलाउन दिँदैनौँ। त्यसैले श्रम सस्कृति पार्टी भनेको अरूभन्दा धेरै फरक छ भन्दै मैले यहाँहरूलाई दुई शब्द राख्ने मौका पाएँ। यहाँहरूले सुनिदिनु भयो होला, धन्यवाद।